यो अभियान रोकिँदैन, यो अभियान छेकिँदैन। हरिजी, मलाई यिनीहरूले जति धेरै दुःख दिँदैछन्, दुई तिहाई नजिक चाँडै पुग्दैछौँ भन्नुभएको छ। गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। यी भावनाहरूमाथि यथास्थितिवादीहरूले, षड्यन्त्रकारीहरूले, खुरापातीहरूले रचेको यो षड्यन्त्र छिट्टै अन्त्य गर्नेछ, छिट्टै अन्त्य हुनेछ। नयाँ दल र पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीति प्रतिशोधको कडा निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। चितवनवासीको प्रत्येक कार्यक्रममा यो उपस्थितिले पार्टी सभापतिलाई भैरवाको त्यो टिनको छानोमुनिको यो चरम गर्मीमा यो उपस्थिति, तपाईहरूको यो जागरुकताले, तपाईहरूको यो सहभागिताले कति पनि विचलित बनाएको छैन। निर्भीक हुनुहुन्छ सभापति, निर्भीक हुनुहुन्छ। कसैको धम्की। आज नवप्रवेशी साथीहरूलाई फोन गरेर तपाईलाई फलानु स्कुलको सञ्चालक समितिको अध्यक्ष बनाइदिन्थ्यौँ किन गा भनेर भन्लान् आज बेलुका। त्यो भन्यो भने सुन्नुहोस्, सुन्ने बित्तिकै के गर्ने थाहा छ? फोन काटिदिने भन्लान्, किन गा त्यहाँ वनको त्यहाँ लेखा समितिको संयोजक बनाउला भनेको थियौँ, किन गा भन्लान्। आउँछ फोन बेलुका आउँछ, के भन्ने, के भन्ने, मलाई होइन हजुर, झोलेलाई बनाउनुहोस् भन्ने। तीन पालिकाका सभापति क्रमशः रामनाथ भट्टराईज्यू, प्रदीप श्रेष्ठज्यू, खैरेनी नगरपालिका जहाँ कार्यक्रम भइरहेछ यस पालिकाका सभापति राज सिलवालज्यू लगायत पार्टीको विभिन्न तह र तब्कामा काम गरिरहनुभएका सहयोद्धा साथीहरू, पूर्वी चितवन निवासी मेरा प्रिय अग्रज सहयोद्धा सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। जय घन्टे। परिवर्तनका लागि, मानव अधिकार रक्षाका लागि, लोकतन्त्रका लागि हाम्रो जिल्लाबाट, हाम्रो क्षेत्रबाट प्राण आहुति गर्ने शहीदहरूलाई स्मरण गर्न चाहन्छु। चितवन जिल्लाका कर्मठ किसानहरू, मेहनती किसानहरूको मेहनतलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। करदाताहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। चितवन जिल्लाबाट, हाम्रो क्षेत्रबाट प्रवासमा रहेर मेहनत गरिरहनुभएका, प्रवासमा रहनुभएका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई यस औपचारिक कार्यक्रम मार्फत स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। यस औपचारिक कार्यक्रम मार्फत नयाँ दल र पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीति प्रतिशोधको कडा निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर। रवि दाई, रवि दाई, रवि दाई। प्रिय साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी बनाए बापत यो दलमा 21 जना होनहार सांसदहरू बनाए बापत देशैभरि यो देशमा परिवर्तन सम्भव छ। 35 वर्ष रजगज गर्न पल्केकाहरू, राज्य दोहन गर्न पल्केकाहरूको विरुद्ध चालिएको भ्रष्टाचार विरुद्धको अभियान चलाए बापत कोही एकजना व्यक्ति, निर्दोष व्यक्ति, पार्टी सभापति जेलमा रहनुभएको छ। आज प्रत्येक औपचारिक कार्यक्रम, त्यो मध्येमा पनि चितवनमा हुने कार्यक्रममा सधैँ मैले मिस गर्छु, सधैँ एक्लो महसुस गर्छु। तर चितवनवासीको प्रत्येक कार्यक्रममा यो उपस्थितिले पार्टी सभापतिलाई भैरवाको त्यो टिनको छानोमुनिको यो चरम गर्मीमा यो उपस्थिति, तपाईहरूको यो जागरुकताले, तपाईहरूको यो सहभागिताले कति पनि विचलित बनाएको छैन। निर्भीक हुनुहुन्छ सभापति, निर्भीक हुनुहुन्छ। आजभन्दा करिब 4-5 दिन अगाडि फोनमा संवाद भएको थियो। पार्टी सङ्गठन निर्माणको अभियानमा पूर्व मेचीदेखि पश्चिम महाकाली प्रवासमा हामी दौडिरहँदा देखिएको यो उभार, देखिएको यो आकर्षण, हिमाल पहाड तराईमा देखिएको आकर्षण, प्रवासमा देखिएको आकर्षणले पार्टी सभापतिले एउटा चिज भन्नुभएको छ, यो अभियान रोकिँदैन, यो अभियान छेकिँदैन। हरिजी, मलाई यिनीहरूले जति धेरै दुःख दिँदैछन्, दुई तिहाई नजिक चाँडै पुग्दैछौँ भन्नुभएको छ। साथीहरू, चुनाव ताका तपाईहरूको खटाई र मलाई यही चुलेसी याद आयो। चुनाव ताका 34,118 मत आउँदै गर्दा हल मात्रै भरिएको थियो साथीहरू, आज चुलेसीको सबै कम्पाउन्ड भरिएको छ। के सङ्केत गरिरहेछ? पार्टी सभापतिले अस्ति मसँग फोनमा गरेको संवादको सङ्केत गरिराखेको छ। यहाँ आज बिहान 1 नम्बर वडामा 94 वर्षीय बुवालाई भेट्न गएको थिएँ। अहोरात्र कामना गर्नुहुँदो रहेछ, अहोरात्र रवि लामिछानेको रिहाईका लागि प्रार्थना गर्नुहुँदो रहेछ। देख्ने बित्तिकै भन्नुभयो, बलिन्द्र धारा आँसु थियो, बलिन्द्र धारा आँसु थियो। यिनीहरूको पापको घडा भरिएको छ है भन्नुभएको छ। 6 नम्बरको कार्यक्रममा थिएँ बिहान, वडा नम्बर 6 नम्बरको कार्यक्रममा 99 वर्षको वृद्ध बाले, बाबु अलिकति अलिकति मात्रै उमेर भएको भए म भैरवा जान मन छ, छोएर भेटेर आशीर्वाद दिन मन छ, मलाई लगिदिने मान्छे कोही होला त? 99 वर्षको वृद्ध बाले यो भनिरहनु भएको छ। देशैभरिको घर घरमा रवि लामिछाने माथि भएको यो अन्याय वृद्ध बामाले बुझ्नु भएको छ, युवा साथीहरूले बुझ्नु भएको छ। के वृद्ध 94 वर्षको बुवाले भने जस्तै कली सकिया छैन नि, के यिनीहरूको घडा भरिया होइन र? यी आशीर्वादहरू, बालेका आमाहरूले बालेका बत्तीहरू कतिपय ठाउँमा रवि दाईका लागि भाकल गरिएको छ, कतिपय ठाउँमा आमाहरूले व्रत राख्नु भएको छ। यी भावनाहरूमाथि यथास्थितिवादीहरूले, षड्यन्त्रकारीहरूले, खुरापातीहरूले रचेको यो षड्यन्त्र छिट्टै अन्त्य गर्नेछ, छिट्टै अन्त्य हुनेछ। डराउँदा डराए पछाडि अरूलाई दुःख दिन जानेका यी परपीडकहरूले 84 सम्झेर निदाउनै नसकेका यी षड्यन्त्रकारीहरूले नयाँ दलमाथि जुन किसिमको प्रतिशोध साँचेका छन्, किनभने 30 महिनामा युवाले देश बनाउन सक्छ, युवाले देश हाँक्न सक्छ, यहाँको नेतृत्व युवाले लिन सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमाणित गर्यो। 35 वर्षसम्म राज गरेका त्यस पछाडि यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो बजेको छ, ढ्याङ्ग्रो। प्रिय पूर्व चितवनवासी, मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरू, सम्झिँदा तेजाब हाल्ने जस्तो हुन्छ। मैले धेरै ठाउँमा भनेको छु, यो आक्रोशलाई संयमित भएर, यो आक्रोशलाई शक्तिमा बदलेर, यो आक्रोशलाई सङ्गठन निर्माणको अभियानमा खर्च गरेर जेलभित्र रहेका एक निर्दोषलाई सम्झिएर, पार्टी सभापतिलाई सम्झिएर सङ्गठनको एकता, हाम्रा अभियानका बारेमा जनमानससम्म पुग्ने, हाम्रो नीति विचार कार्यक्रमहरूलाई जनमानससम्म पुर्याउने, हामी सङ्घीय प्रतिनिधिले सदनमा खेलेका भूमिका र हामीले यो क्षेत्र विकासका लागि खटेका हामीले विनियोजन गरेका बजेट, ती बजेटका कार्यान्वयनका पाटाहरूमा सिङ्गो पार्टी, सिङ्गो शुभेच्छुकहरू एक ढिक्का भएर लाग्न पर्ने छ। अनेक षड्यन्त्रका जालोहरू अरू बुन्छन्। यति मात्रै होइन, ती आउने दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चिर्नेछ, चितवनले चिर्नेछ, पूर्वी चितवनले चिर्नेछ। 84मा तिनटै पालिका हाम्रो, खैरेनीको 13वटै वडा हाम्रो। आजको सङ्केत भनेको पूर्वी चितवनले स्थानीय तहको चुनावको पनि तयारी पो गरिसकेको छ, तयारी भइसकेको छ। खबरदार, हाम्रा आज नवप्रवेशी साथीहरूलाई बेलुका फोन गरेर धम्काउने कोसिस नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको कसैको धम्कीका अगाडि झुक्दैन, गल्दैन। आज नवप्रवेशी साथीहरूलाई फोन गरेर तपाईलाई फलानु स्कुलको सञ्चालक समितिको अध्यक्ष बनाइदिन्थ्यौँ किन गा भनेर भन्लान् आज बेलुका। त्यो भन्यो भने सुन्नुहोस्, सुन्ने बित्तिकै के गर्ने थाहा छ? फोन काटिदिने भन्लान्, किन गा त्यहाँ वनको त्यहाँ लेखा समितिको संयोजक बनाउला भनेको थियौँ, किन गा भन्लान्। आउँछ फोन बेलुका आउँछ, के भन्ने, के भन्ने, मलाई होइन हजुर, झोलेलाई बनाउनुहोस् भन्ने सिकाउँछु। आज फोन आउँछ, बेलुका आउँछ नवप्रवेशी साथीहरूलाई। हामी नै हो क्यारे, मर्दा पर्दा नयाँको के भर, यस्ता खाले आउला। के भन्ने, के भन्ने, के भन्ने म भन्छु, पर्खिनुहोस्। ए हजुर, मेरो थर होइन, मेरो गोत्र होइन, पार्टी परिवर्तन गरे भन्ने। थर र गोत्र पो परिवर्तन हुँदैन, गोत्र पो परिवर्तन हुँदैन, थर पो परिवर्तन हुँदैन। अर्को चिज पनि भन्ने, 35 वर्ष, 35 वर्षका तिम्रा रजगज के के गरेर छौ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सदनमा पुगेपछि सर्लक्कै बुझाइदे, कुरो बुझ्यौँ भन्ने। आज बेलुका फोन आउँछ, यिनै चिज भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानी हो चितवन। यो भनिरहँदा